Dipendra Subedi official YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि म अर्को एउटा भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ मैले पार्टिकल ज्योसी लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा मैले चारवटा पार्टिकलको बारेमा मैले भिडियो बनाएको थिएँ। अब यसपछि चारवटा पार्टिकलभन्दा पछाडिको अरू पार्टिकलहरू के के पढ्छौँ त त्यो बारेमा चाहिँ मैले आज भिडियो बनाउने कोसिस गरेको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला र धेरैभन्दा धेरै स्टुडेन्टहरूको माझ चाहिँ पुर्याइदिनु होला भन्न चाहन्छु, ताकि जति पनि स्टुडेन्टहरू भर्खर सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, पार्टिकलको बारेमा केही पनि जानकारी छैन भने उहाँहरूलाई चाहिँ एकदमै हेल्प मिलोस् भन्ने आशा राखेको छु। आजको भिडियोमा ज्योसी भनेको पार्टिकल। अब हामी ज्योसी के के पढ्छौँ त पार्टिकलमा? योभन्दा अगाडिको भिडियोमा मैले चारवटा पार्टिकल पढाएको थिएँ, भिडियो बनाएको थिएँ। चारवटा पार्टिकलमा चाहिँ वा पार्टिकल, त्यस्तै गरी नो पार्टिकल, मो पार्टिकल अनि का पार्टिकल थियो। यस पछाडिको पार्टिकलहरू तो पार्टिकल छ, त्यस्तै गरी नि पार्टिकल, दे पार्टिकल अनि ए पार्टिकल अनि ओ पार्टिकल। 1 2 3 4 5वटा पार्टिकल हामी आजको भिडियोमा पढ्नेछौँ। जस्तो आजको भिडियोमा चाहिँ तो पार्टिकल, नि पार्टिकल, दे पार्टिकल अनि ए पार्टिकल अनि ओ पार्टिकल। जस्तो ए भनेर उच्चारण गरिरहेको छु, यसलाई चाहिँ हे लेखेको छ तर ए हुन्छ पार्टिकलमा आउँदाखेरि। यसको बारेमा पनि म हजुरहरूलाई बताउने नै छु। तो पार्टिकलको बारेमा चाहिँ म तपाईहरुलाई केही कुरा बताउन चाहन्छु। तो पार्टिकलको मिनिङ चाहिँ र र सँग भन्ने हुन्छ। जस्तो कस्तो बेलामा र हुन्छ र कस्तो बेलामा सँग हुन्छ त। जस्तो तो पार्टिकल भन्ने बित्तिकै र कुनै दुईवटा नाउन अथवा मेन टपिकको बिचमा तो पार्टिकल आउँछ भने र भन्ने अर्थ दिन्छ। जस्तो दुईवटा नाउन हुनु पर्यो अथवा दुईवटा मेन टपिक हुनु पर्यो, त्यसको बिचमा चाहिँ तो पार्टिकल आउँछ भने र भन्ने अर्थ दिन्छ। अब यसको रेई हेरौँ, रेईमा के छ त? वातासितो मिरा सानवा गाकुसेई देश भनेको म र मिराजी चाहिँ स्टुडेन्ट हो भनेर भनेको है, अथवा दुईजना भन्दाखेरि हौँ भन्नु पर्यो। वातासितो मिरा सानवा गाकुसेई देश भनेको म र मिराजी चाहिँ स्टुडेन्ट हौँ। त्यस्तै गरी अर्को छ रे कोनो सुपावा दोयोबी तो निचियोबी यासुमी देश भनेको यो सुपर मार्केट चाहिँ शनिबार र आइतबार बिदा हो अथवा छुट्टी हो भनेर भनेको है। दोयोबी अनि तो निचियोबी, दोयोबी तो निचियोबी भनेको शनिबार र आइतबार चाहिँ छुट्टी हो भनेर भनेको है। कोनो सुपावा दोयोबी तो निचियोबी यासुमी देश भनेको यो सुपर मार्केट चाहिँ शनिबार र आइतबार छुट्टी हो। यो त भयो तो पार्टिकल र भन्ने अर्थ दियो। जस्तो दुईवटा नाउनको बिचमा तो पार्टिकल आउँछ भने र भन्ने अर्थ दिन्छ। त्यस्तै गरी दुईवटा मेन टपिकको बिचमा तो पार्टिकल आउँछ भने र भन्ने अर्थ दिन्छ। यो कुरालाई चाहिँ हजुरहरूले बुझ्नु पर्यो। तो पार्टिकल र चाहिँ कसरी हुँदो रहेछ त हजुरहरूले बुझ्नुभयो होला। त्यस्तै गरी अर्को छ तो पार्टिकल सँग। सँग चाहिँ कस्तो बेलामा चाहिँ सँग भन्ने अर्थ दिन्छ त? जस्तो कुनै पनि नाउनको पछाडि तो पार्टिकल आउँछ भने सँग भन्ने अर्थ दिन्छ। जस्तो कुनै पनि नाउनको पछाडि तो पार्टिकल आउँछ भने चाहिँ सँग भन्ने अर्थ दिन्छ। जस्तो तो पार्टिकलको चाहिँ सँग एउटा र भन्ने अर्थ दियो, अर्को सँग भन्ने अर्थ दियो। जस्तो कुनै पनि नाउनको पछाडि तो पार्टिकल आउँछ भने सँग भन्ने अर्थ दिन्छ। जस्तो रेईमा छ वातासिवा मिरा सान्तो निहोने एकिमास भनेको म चाहिँ मिराजीसँग जापान जान्छु। वातासिवा मिरा सान्तो निहोने एकिमास भनेको म चाहिँ मिराजीसँग जापान जान्छु। त्यस्तै गरी अर्को रेई छ क्यौनो बान भनेको आज बेलुका, खानोज्योतो गोहानो ताबेमास आज बेलुका उनीसँग अथवा गर्लफ्रेन्डसँग खाना खान्छु। खानोज्यो भनेको उनी अथवा गर्लफ्रेन्ड भन्ने अर्थ दिन्छ। जस्तो क्यौनो बान भनेको आज बेलुका खानोज्योतो गोहानो ताबेमास उनीसँग खाना खान्छु अथवा गर्लफ्रेन्डसँग खाना खान्छु। जस्तो सँग भन्ने अर्थ दियो। कुनै पनि नाउनको पछाडि तो पार्टिकल आउँछ भने सँग भन्ने अर्थ दिन्छ। यो कुरा हजुरहरूले बुझ्नुभयो होला। तो पार्टिकलको अर्थ चाहिँ एउटा र अनि अर्को सँग, दुईवटा अर्थ दिन्छ तो पार्टिकलले।
कुन बेलामा तो आउँदाखेरि र हुँदो रहेछ, कुन बेला चाहिँ सँग हुँदो रहेछ, हजुरहरूले बुझि नै हाल्नुभयो तो पार्टिकलको अर्थ। अब नि पार्टिकलको चाहिँ कस्तो के हुन्छ त, यो नि पार्टिकलको मैले हजुरहरूलाई बताउने छु। जस्तो नि पार्टिकल भनेको मा, लाई, बाट, यो तीनवटा अर्थ दिन्छ यो नि पार्टिकलले। जस्तो कुन बेलामा मा भन्ने अर्थ दिन्छ, कुन बेलामा लाई भन्ने अर्थ दिन्छ, अनि कुन बेलामा बाट भन्ने अर्थ दिन्छ त। जस्तो नि पार्टिकल, जस्तो टाइम अथवा प्लेसको पछाडि नि पार्टिकलको प्रयोग गरिन्छ। टाइमको पछाडि प्रयोग हुँदा नि पार्टिकलको उच्चारण चाहिँ के त नेपालीमा साइलेन्ट राखिन्छ। जस्तो टाइमको पछाडि प्रयोग हुँदा चाहिँ के गरिन्छ त, उच्चारण साइलेन्ट राखिन्छ भने प्लेसको पछाडि आउँदा मा भन्ने अर्थ दिन्छ। जस्तो नि पार्टिकलको अर्थ चाहिँ जस्तो टाइमको पछाडि लाग्छ त्यो बेलामा चाहिँ साइलेन्ट हुन्छ नेपालीमा चाहिँ, तर प्लेसको पछाडि चाहिँ मा भन्ने अर्थ दिँदो रहेछ यो नि पार्टिकलले। जस्तो रेईमा छ किनौनो बान हिजो बेलुका ज्यूजिनी नेमासिता भनेको 10 बजे सुतेको थिएँ। जस्तो 10 बजेमा भन्ने अर्थ हुँदैन, यो टाइमको पछाडि चाहिँ के हुन्छ त साइलेन्ट राखिन्छ। किनौनो बान ज्यूजिनी नेमासिता, हिजो बेलुका 10 बजे सुतेको थिएँ। त्यस्तै गरी अर्को रेई छ मिरा सानवा क्यौसिचुनी इमास, मिराजी चाहिँ क्लासरुममा हुनुहुन्छ। जस्तो यसमा चाहिँ के आयो त नि पार्टिकलको अर्थ मा भन्ने भयो। जस्तो प्लेसको पछाडि आउँदा मा भन्ने अर्थ सिधै दिइहाल्छ, तर टाइमको पछाडि आउँदा चाहिँ नि पार्टिकलको युज चाहिँ हुन्छ, तर के हुन्छ त साइलेन्ट राखिन्छ, नेपालीमा चाहिँ त्यसको अर्थ हुँदैन। यो त बुझिहाल्नुभयो, नि पार्टिकल मा भन्ने अर्थ दिन्छ। त्यस्तै गरी अर्को नि पार्टिकल चाहिँ लाई भन्ने अर्थ दिँदो रहेछ, कसरी दिन्छ त यो पनि हामीले यहाँ पढ्ने नै छौँ। त्यस्तै गरी अर्को पार्टिकल छ नि पार्टिकल, लाई भन्ने अर्थ कसरी दिँदो रहेछ हेर्नुहोस् है त। नि पार्टिकलमा कुनै पनि कुरा अरूलाई दिँदाखेरि नि पार्टिकलको प्रयोग गरिन्छ भने यस अवस्थामा नि पार्टिकलको अर्थ लाई भन्ने हुन्छ। केही कुरा चाहिँ आफूले अरूलाई दिँदाखेरि चाहिँ नि पार्टिकलको प्रयोग गरिन्छ भने त्यस अवस्थामा चाहिँ लाई भन्ने अर्थ दिँदो रहेछ। जस्तो रेमा हेर्नुहोस्, चिची नि तेगामियो खाकिमास भनेको बुबालाई चिठी लेख्छु। जस्तो बुबालाई केही कुरा आफूले लेख्ने भयो, अरूलाई दिने कुरा भयो, त्यो भएको हुनाले चाहिँ चिची नि तेगामियो खाकिमास भनेको बुबालाई चिठी लेख्छु। त्यस्तै गरी अर्को छ गाकुसेइनी निहोन गो ओ ओसेमास भनेको विद्यार्थीलाई जापानीज भाषा सिकाउँछु। केही कुरा आफूले सिकाउँदाखेरि, केही कुरा आफूले अरूलाई दिँदाखेरि चाहिँ नि पार्टिकलको प्रयोग गरियो भने चाहिँ के हुन्छ त लाई भन्ने अर्थ दिन्छ। जस्तो मैले हजुरहरूलाई यहाँ दुईवटा रेई लेखेर देखाएँ। रेई भनेको एक्जाम्पल, केही कुरा चाहिँ आफूले अरूलाई दिँदाखेरि चाहिँ नि पार्टिकलको प्रयोग गरियो भने चाहिँ त्यो अवस्थामा के हुन्छ त लाई भन्ने अर्थ दिन्छ। यो कुरा हजुरहरूले बुझ्नु पर्यो। यसमा भयो नि पार्टिकलको अर्थ चाहिँ लाई, यो अवस्थामा चाहिँ लाई हुँदो रहेछ नि पार्टिकल आयो भने। त्यस्तै गरी अर्को छ नि पार्टिकलको अर्थ बाट। कस्तो अवस्थामा चाहिँ बाट हुन्छ त नि पार्टिकलको अर्थ, यो पनि हजुरहरूलाई म देखाउने नै छु। जस्तो नि पार्टिकलको अर्थ बाट, यसको के रहेछ त म हजुरहरूलाई यहाँ पढेर सुनाउँछु। कुनै पनि कुरा अरूबाट आफूले लिँदाखेरि नि पार्टिकल प्रयोग गरिन्छ भने यस अवस्थामा नि पार्टिकलको अर्थ बाट भन्ने हुन्छ। यसमा चाहिँ के छ त केही कुरा अरूबाट आफूले लिँदाखेरि, अघिको केसमा चाहिँ आफूले दिँदाखेरि चाहिँ लाई हुन्थ्यो, अब यो चाहिँ आफूले लिँदाखेरि, अरूबाट चाहिँ आफूले लिँदाखेरि चाहिँ के हुँदो रहेछ त नि पार्टिकलको अर्थ बाट भन्ने हुँदो रहेछ। कुनै पनि कुरा अरूबाट आफूले लिँदाखेरि नि पार्टिकल प्रयोग गरिन्छ भने यस अवस्थामा नि पार्टिकलको अर्थ बाट भन्ने हुन्छ। जस्तो रेमा हेर्नुहोस्, चिची नि तोके ओ मराइमासिता भनेको बुबाबाट म घडी पाएको थिएँ, मराइमासिता भनेको पाएको थिएँ, चिची नि तोके ओ मराइमासिता बुबाबाट घडी पाएको थिएँ। त्यस्तै गरी अर्को छ यामादा सान्नी निहोन्गो ओ नाराइमासिता भनेको यामादाजीद्वारा चाहिँ के त जापानीज भाषा सिकेको थिएँ, यामादाजीबाट चाहिँ के त जापानीज भाषा सिकेको थिएँ। यामादा सान्नी निहोन्गो ओ नाराइमासिता, यामादाजीबाट जापानीज भाषा सिकेको थिएँ। यो बेलामा चाहिँ के आयो त केही कुरा अरूबाट आफूले लिँदाखेरि चाहिँ नि पार्टिकलको प्रयोग गरिन्छ भने त्यस अवस्थामा के हुन्छ त बाट भन्ने अर्थ हुन्छ। यो कुरा चाहिँ हजुरहरूले याद गर्नु पर्यो। अहिलेसम्म हामीले तो पार्टिकल अनि नि पार्टिकल पढ्यौँ। तो पार्टिकलमा र र सँग भन्ने अर्थ हुँदो रहेछ, नि पार्टिकलमा चाहिँ मा अनि लाई अनि बाट तिनवटा अर्थ दिँदो रहेछ नेपालीमा। यो कुरा हामीले पढ्यौँ। अब अर्को पार्टिकल छ they particle. They पार्टिकलको बारेमा हजुरहरूलाई मैले बताउन गइरहेको छु। जस्तो दे भनेको चाहिँ ले द्वारा बाट भन्ने अर्थ दिन्छ। यो दे पार्टिकलले चाहिँ कुनै पनि माध्यमद्वारा केही एक्सन गर्छु भन्दाखेरि दे पार्टिकलको प्रयोग गरिन्छ। कुनै पनि माध्यमद्वारा केही एक्सन गर्छु भन्दाखेरि चाहिँ के हुँदो रहेछ त दे पार्टिकलको प्रयोग गरिन्छ। जस्तो कुनै पनि माध्यमद्वारा चाहिँ केही एक्सन गर्नु पर्यो। जस्तो रेमा हेर्नुहोस् है त, वातासिवा देन्स्या दे खाइस्या ए इकिमास। वातासिवा भनेको म चाहिँ ट्रेनबाट कम्पनी जान्छु। देन्स्या दे हेर्ने, या दे पार्टिकलको अर्थ हेर्नु होला। यता ए पनि छ त यसलाई हे छ, हेलाई ए पढ्ने हो। यसको बारेमा हामी फेरि पढि नै हाल्छौँ। वातासिवा देन्स्या दे खाइस्या ए इकिमास भनेको म चाहिँ ट्रेनबाट कम्पनी जान्छु। त्यस्तै गरी अर्को रहेछ मिरा सानवा बासुदे खाइस्या ए इकिमास। मिराजी चाहिँ बसबाट कम्पनी जानुहुन्छ। मिरा सानवा बासुदे खाइस्या ए इकिमास, मिराजी चाहिँ बसद्वारा कम्पनी जानुहुन्छ। बुझ्नु होला, दे पार्टिकलको अर्थ ले द्वारा बाट भन्ने हुन्छ। यो कुनै पनि माध्यमद्वारा केही एक्सन गर्छु भन्दाखेरि चाहिँ दे पार्टिकलको प्रयोग गर्ने हो। यसको बारेमा मैले हजुरहरूलाई बताएँ। जस्तो दे पार्टिकलले चाहिँ कुनै पनि माध्यमद्वारा केही एक्सन गर्छु भन्दाखेरि दे पार्टिकलको प्रयोग गरिन्छ। अनि यहाँ रे पनि हेर्नुभयो हजुरहरूले, वातासिवा देन्स्या दे खाइस्या ए इकिमास भनेको म चाहिँ ट्रेनबाट कम्पनी जान्छु। देन्स्या दे खाइस्या, देन्स्या दे भनेको ट्रेनबाट। त्यसै गरी मिरा सानवा बासुदे खाइस्या ए इकिमास, मिराजी चाहिँ बसबाट कम्पनी जानुहुन्छ। यो त भयो दे पार्टिकलको अर्थ, हजुरहरूले बुझ्नुभयो होला। त्यस्तै गरी अर्को पार्टिकल छ, यो भयो दे पार्टिकल। अर्को पार्टिकल छ ए पार्टिकल। हे हो, यसलाई चाहिँ हामी ए पढ्छौँ पार्टिकलको रूपमा आउँदाखेरि चाहिँ। जस्तो ए पार्टिकल पढ्छौँ हामीले, लेख्दाखेरि हे लेख्छौँ, पार्टिकलमा आउँदाखेरि चाहिँ ए पढ्ने हो, ए पढ्नुपर्छ, लेख्दा चाहिँ हे लेख्छौँ। जस्तो प्राय इकिमास, किमास र खाइरिमासको लेफ्ट साइडमा ए पार्टिकलको प्रयोग गरिन्छ। प्राय जसो चाहिँ के त इकिमास, किमास र खाइरिमासको लेफ्ट साइडमा ए पार्टिकलको प्रयोग गरिन्छ। यसको नेपालीमा अर्थ तिर भन्ने हुन्छ, तिर भन्ने हुन्छ। यो ए पार्टिकलको अर्थ चाहिँ नेपालीमा उच्चारण साइलेन्ट राख्दा पनि हुन्छ, नेपालीमा चाहिँ यसको उच्चारण साइलेन्ट राख्दा पनि हुँदो रहेछ, नेपालीमा चाहिँ नभन्दा पनि हुँदो रहेछ यसको उच्चारण। जस्तो प्राय इकिमास, किमास र खाइरिमासको लेफ्ट साइडमा ए पार्टिकलको प्रयोग गरिन्छ। यसको नेपालीमा अर्थ तिर भन्ने हुन्छ। नेपालीमा उच्चारण साइलेन्ट राख्दा पनि हुन्छ, नेपालीमा चाहिँ नभन्दा पनि हुन्छ यो ए पार्टिकललाई। जस्तो रेमा हेर्नु, वातासिवा खाइस्याए इकिमास भनेको म चाहिँ कम्पनी जान्छु अथवा कम्पनीतिर जान्छु भन्दा नि भयो। यो तिरलाई चाहिँ नभन्दा पनि हुन्छ, कम्पनी जान्छु भन्दा पनि भयो। तर जापानिजमा यो जुन पार्टिकल चाहिँ लेख्नै पर्यो, वातासिवा खाइस्याए इकिमास भनेको म कम्पनी जान्छु। त्यस्तै गरी अर्को छ मिरा सानवा कुनिए खाएरिमासिता। मिराजी चाहिँ कन्ट्री फर्कनु भयो, कन्ट्रीतिर फर्कनु भयो अथवा कन्ट्री फर्कनु भयो भन्दा पनि भयो। मिरा सानवा कुनिए खाएरिमासिता, मिराजी चाहिँ कन्ट्री फर्कनु भयो भनेर भनेको छ। यहाँ चाहिँ हामीले ए पार्टिकलको बारेमा बुझ्नु पर्यो। तिर भन्ने अर्थ दिन्छ, तर नेपालीमा चाहिँ नभन्दा पनि हुन्छ तिर भनेर। जस्तो मिरा सानवा कुनिए खाएरिमासिता, मिराजी चाहिँ कन्ट्री फर्कनु भयो। यो त भयो, यो बुझ्नुभयो होला हजुरहरूले। ए पार्टिकल प्राय इकिमास, किमास र खाएरिमासको लेफ्ट साइडमा प्रयोग गरिन्छ। तर लेफ्ट साइडमा त प्रयोग गरिन्छ, तर प्लेस आउनु पर्यो। प्लेसको तपाईँको राइट साइडमा अनि इकिमास, किमास र खाएरिमासको लेफ्ट साइडमा हुनुपर्छ है यो। त्यो बेला मात्रै ए पार्टिकलको युज गरिन्छ। जस्तो प्लेस आउनु पर्यो, जस्तो प्लेसको राइट साइड इकिमास, किमास र खाएरिमासको लेफ्ट साइडमा हुन्छ, त्यो बेलामा मात्रै ए पार्टिकलको प्रयोग गरिन्छ। यो कुरा चाहिँ एकदमै याद गर्नु पर्यो हजुरहरूले। त्यस्तै गरी अर्को पार्टिकल छ ओ पार्टिकल। यसको बारेमा पनि म तपाईहरुलाई केही कुराहरू बताउन चाहन्छु। अर्को छ ओ पार्टिकल। ओ पार्टिकलको बारेमा पनि म हजुरहरूलाई केही कुरा बताउन चाहन्छु। ओ पार्टिकल कुनै पनि एक्सन गर्छु भन्दाखेरि ओ पार्टिकलको प्रयोग गरिन्छ। कुनै पनि एक्सन चाहिँ गर्छु भन्दाखेरि ओ पार्टिकलको प्रयोग गरिँदो रहेछ। यसको नेपालीमा अर्थ लाई भन्ने हुन्छ। ओ पार्टिकलको नेपालीमा उच्चारण चाहिँ लाई भन्ने हो। यसलाई नेपालीमा उच्चारण प्राय साइलेन्ट राखिन्छ। यसको उच्चारण चाहिँ नेपालीमा प्राय साइलेन्ट राखिन्छ, नभन्दा पनि भयो ओ पार्टिकलको अर्थ चाहिँ। जस्तै र राख्नु चाहिँ राख्नै पर्छ है, हामीले सेन्टेन्स बनाउँदाखेरि राख्नै पर्यो, तर नेपालीमा चाहिँ ओ पार्टिकलको मिनिङ त्यति युज हुँदैन। जस्तो रे छ किनौ तेगामी हो खाकीमासिता। किनौ तेगामी हो खाकीमासिता भनेको हिजो चिठी लेखेको थिएँ। जस्तो चिठीलाई लेखेको थिएँ भन्न पनि मिल्छ।
ओ खाकिमासिता, तर नभन्दै राम्रो हुन्छ किनकि किनौ तेगामी ओ खाकिमासिता, हिजो चिठी लेखेको थिएँ भन्दा नै राम्रो सुनिन्छ। त्यस्तै गरी अर्को छ स्योकुदौदे हिरुगोहान ओ ताबेमास। स्योकुदौ भनेको क्यान्टिनबाट दिउँसोको खाना खान्छु, जस्तो दिउँसोको खानालाई खान्छु भन्दा पनि भयो, तर यसलाई चाहिँ साइलेन्ट राखिन्छ है। स्योकुदौदे हिरुगोहान ओ ताबेमास भनेको क्यान्टिनबाट दिउँसोको खाना खान्छु भनेर भनेको छ है। स्योकुदौदे हिरुगोहान ओ ताबेमास, क्यान्टिनबाट दिउँसोको खाना खान्छु। अहिलेसम्म हामीले पहिलाको भिडियोमा चारवटा पार्टिकल पढेको थियौँ। अब यस भिडियोमा चाहिँ 2, 4, 5वटा पार्टिकल हामीले पढ्ने कोसिस गऱ्यौँ। हजुरहरूले बुझ्नुभयो होला पार्टिकलको बारेमा। हजुरहरूलाई मैले यस भिडियोसम्ममा टोटल 9वटा पार्टिकलको बारेमा बताएँ। अझै अरू पार्टिकलहरू पनि बाँकी नै छ र अर्को भिडियो लिएर आउने नै छु अरू पार्टिकलहरू बनाउने बाचाका साथ आजको यस भिडियोबाट चाहिँ हजुरहरूबाट म बिदा हुन चाहन्छु। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र जति पनि स्टुडेन्टहरू पढिरहनु भएको छ, नयाँ स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि केही सिक्ने मौका मिलोस् भन्ने आशा राख्दछु। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टमा चाहिँ सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।